बिचरा भुन्टीमाथि भूमिकाले भने अझै पनि अन्याय र अत्याचार गर्न छोडेकी छैनन्। सारा परिवारलाई थाहा भयो कि भुन्टी निर्दोष छिन् भन्ने कुरा, तर त्यति हुँदा पनि आमा छोरी र जेठी बुहारी मिलेर अझै पनि भुन्टीलाई घरबाट निकाल्ने प्लान बनाउँदैछन्। अझ भूपेन्द्रकी भाउजूले त आफ्नै दाइलाई फोन गरेर जब त्यो भुन्टी त्यो घरबाट निस्किएर जान्छे तब मात्र माइतबाट घरमा फर्किएर आउँछु सम्म भन्न भ्याइसकेकी छिन्। आखिर बिचरा भुन्टीको गल्ती नै के छ र? सधैँ भुन्टीले सारा परिवार एक भएको र सधैँ हाँसी खुसी भएको देख्न चाहन्छन्, तर भुन्टीमाथि नै यसरी किन सारा परिवार नै लागिरहेका छन् भुन्टीको खेदो खन्न, त्यो भने थाहा छैन। र भूपेन्द्रलाई पनि ठुला ठुला अब टेन्सनहरू आउन सुरु भइसकेका छन्। भूपेन्द्रका दाइले सारा मैले तँलाई पैसा हालिदिएको 3 करोड समथिङको हिसाब गरौँ अब भनिसकेपछि भूपेन्द्रले आफ्नो बिजनेसमा घाटा खाइरहेको र कहिले राम्रोसँग बिजनेस नचलाएको भन्दै दाइसँग अब कसरी पैसा तिर्ने भन्ने कुरामा चिन्तित थिए। तर त्यति नै बेला भूपेन्द्रका भाइ अर्थात् भीमले भने सारा कुरा सुनिसकेका थिए। भीमले भने आफ्नो दाई भूपेन्द्रको अगाडि गएर दाईलाई म पनि सम्झाउन सहयोग गर्छु, तपाईँ ढुक्क हुनुहोस्, टेन्सन नगर्नुहोस् भन्दै त्यहाँबाट आफ्नो ठुल्दाई भएको ठाउँसम्म पुगेका भीमले भने आफ्नै दाईलाई कसरी हुन्छ उचालेर भूपेन्द्रको खिलाफ बनाउन खोज्दै थिए। बिचरा भूपेन्द्रलाई अब गरी खान भने यिनीहरूले अझै पनि नदिने रहेछन् भन्ने कुरा कन्फर्म भइसकेको छ। भुन्टीसँगको आरोप प्रत्यारोपलाई थाती राख्दै अहिले आएर भूपेन्द्रलाई आफ्नै भाइ भीमले पनि पुनः दाजुलाई कुरा लगाउन थालिसकेका छन्। तर अब यता भूमिका भने गाउँमा पुगिसकेकी छिन्। बिहे गर्ने सोच बनाएर गाउँ गएकी भूमिकाको बिहे होला त, किनकि भूमिकाले गरेका ठुला ठुला काण्डहरू भने सेलाइसकेकै थिएन। गाउँलेहरूले उसलाई देख्ने बित्तिकै लाज सरम पचेकी सहरमा गएर बलात्कृत भएर नाना थरी गरेर यही गाउँमा फेरि ठाडो शिर गरेर हिँडिरहेकी छे, लाज सरम पचेकी लबस्तरीसम्म भन्न भ्याए। तर सबैलाई मुख चलाउने भूमिकाको मुख भने बन्द थियो, किनकि आफूले गल्ती गरेको हो भन्ने कुरा प्रमाण आफैसँग थियो र भुन्टीलाई आरोप लगाएर भुन्टीलाई फसाउन खोजिरहेकी थिए। र गाउँलेहरूको कुरा सुनेर भूमिका अघि बढ्दै थिइन्। घरमा पुग्दा घरमा गेटकै अगाडि आफ्ना बाले गार्डनमा काम गरिरहेको देखेपछि आफूले बोकेको झोलालाई त्यहीँ ठसक्क फाल्दै फन्केर घरभित्र पुगेकी थिइन्। तर त्यति नै बेला बाले पनि साथमा झोला उठाएर गए र भित्र गएर सारा कुरा बताए। अब यस्तै ताल हो भने जहाँसुकै जाम, हामीलाई मतलब छैन र मसँग कुनै पनि कुरामा तैँले घमण्ड गरिस् भने त तुरुन्तै निस्किएर जा भनिसकेपछि भूमिकाको दोस्रो शब्द केही रहेन। र त्यहाँबाट बा निस्किसकेपछि मात्र आमा आउनुको मुख्य कारण भनेको आमाको गल्तीका कारण हिजोका दिनमा भूमिका सपोर्ट गर्दाखेरि के के गरे बाउले भन्ने कुरा।